अध्याय 2। भोलिपल्ट हाम्रा मार्गदर्शकहरूको भविष्यवाणीको विपरीत मौसम राम्रो थियो, यद्यपि बादल लागेको थियो। हामीले आर्बेरोनको उद्गमस्थल भ्रमण गर्यौं र साँझसम्म उपत्यकामा घुमिरह्यौं। यी उदात्त र भव्य दृश्यहरूले मलाई सबैभन्दा ठूलो सान्त्वना प्रदान गरे। तिनीहरूले मलाई भावनाको सबै सानोपनबाट माथि उठाए, तर तिनीहरूले मेरो शोक हटाएनन्, तिनीहरूले त्यसलाई दबाए र शान्त पारे। केही हदसम्म तिनीहरूले मेरो दिमागलाई गत महिनादेखि घेरेका विचारहरूबाट पनि मोडिदिए। म साँझमा थकित तर कम दुखी भएर फर्किएँ र केही समयदेखि मेरो बानीभन्दा बढी खुसीसाथ मेरो परिवारसँग कुरा गरेँ। मेरा बुबा खुसी हुनुभयो र एलिजाबेथ अत्यन्तै खुसी भइन्। मेरा प्रिय भाइ, उनले भनिन्, तपाईँ खुसी हुँदा कस्तो खुसी फैलाउनुहुन्छ हेर्नुहोस्, फेरि निराश नहुनुहोस्। भोलिपल्ट बिहान मुसलधारे पानी पर्यो र बाक्लो कुहिरोले पहाडका चुचुरोहरू ढाक्यो। म बिहानै उठेँ तर असामान्य रूपमा उदास महसुस गरेँ। पानीले मलाई निराश बनायो, मेरा पुराना भावनाहरू फर्किए र म दुखी भएँ। मलाई थाहा थियो कि यो अचानक परिवर्तनले मेरा बुबा कति निराश हुनुहुनेछ र म आफूलाई नियन्त्रण गर्न नसकुन्जेलसम्म उहाँबाट टाढा रहन चाहे ताकि मलाई दबाउने ती भावनाहरूलाई लुकाउन सकूँ। मलाई थाहा थियो कि उनीहरू त्यस दिन इनमा बस्नेछन् र मैले आफूलाई सधैँ पानी, ओसिलोपन र चिसोमा अभ्यस्त गराएको हुनाले मैले मोन्तानभटको चुचुरोमा एक्लै जाने निर्णय गरेँ। मलाई पहिलो पटक देख्दा विशाल र सधैँ चलिरहने हिमनदीको दृश्यले मेरो दिमागमा पारेको प्रभाव याद आयो। त्यसबेला त्यसले मलाई एक उदात्त आनन्दले भरिदिएको थियो जसले आत्मालाई पखेटा दियो र त्यसलाई अस्पष्ट संसारबाट प्रकाश र आनन्दमा उड्न दियो। प्रकृतिमा भयानक र भव्य कुराको दृश्यले सधैँ मेरो मनलाई गम्भीर बनाउने र जीवनका क्षणिक चिन्ताहरूलाई बिर्सन लगाउने प्रभाव पारेको थियो। मैले एक्लै जाने निर्णय गरेँ किनकि मलाई बाटो राम्ररी थाहा थियो र अर्को व्यक्तिको उपस्थितिले दृश्यको एकान्त भव्यतालाई नष्ट गर्ने थियो। उकालो ठाडो छ तर बाटो निरन्तर र छोटो घुमाउरो छ जसले तपाईलाई पहाडको ठाडोपनलाई पार गर्न सक्षम बनाउँछ। यो एक भयानक रूपमा उजाड दृश्य हो। हजारौं ठाउँमा जाडोको हिउँ पहिरोको निशान देख्न सकिन्छ जहाँ रुखहरू भाँचिएर जमिनमा छरिएका छन्, केही पुरै नष्ट, अरू बाँगा, पहाडका बाहिर निस्केका चट्टानहरूमा अडेस लागेका वा अन्य रुखहरूमाथि तेर्सो परेका। तपाई माथि चढ्दै जाँदा बाटो हिउँका गहिरो खोल्साहरूले काटिएको छ जहाँबाट निरन्तर ढुङ्गाहरू माथिबाट खस्छन्। तीमध्ये एउटा विशेष गरी खतरनाक छ किनकि सबैभन्दा सानो आवाज जस्तै ठूलो स्वरमा बोल्दा पनि हावाको यस्तो कम्पन उत्पन्न गर्छ जुन बोल्ने व्यक्तिको टाउकोमा विनाश ल्याउन पर्याप्त हुन्छ। सल्लाहका रुखहरू अग्ला वा घना छैनन् तर तिनीहरू अँध्यारा छन् र दृश्यमा कठोरताको भाव थप्छन्। मैले तलको उपत्यकालाई हेरेँ। त्यसबाट बग्ने नदीहरूबाट विशाल कुहिरो उठिरहेको थियो र विपरीत पहाडहरू वरिपरि बाक्लो घुमाउरो रूपमा घुमिरहेको थियो जसका चुचुरोहरू एकसमान बादलमा लुकेका थिए जबकि अँध्यारो आकाशबाट पानी परिरहेको थियो र मैले वरपरका वस्तुहरूबाट प्राप्त गरेको उदासी छापलाई बढायो। हाय! मानिसले पशुमा देखिने संवेदनशीलताभन्दा उच्च संवेदनशीलताको घमण्ड किन गर्छ? यसले तिनीहरूलाई अझ आवश्यक प्राणी मात्र बनाउँछ। यदि हाम्रा आवेगहरू भोक, तिर्खा र इच्छामा मात्र सीमित भएको भए हामी लगभग स्वतन्त्र हुन सक्थ्यौं, तर अब हामी बग्ने हरेक हावाले चलायमान हुन्छौं र एक आकस्मिक शब्द वा दृश्यले त्यो शब्द हामीलाई पुर्याउन सक्छ। हामी आराम गर्छौं, सपनामा निद्रालाई विष दिने शक्ति हुन्छ। हामी उठ्छौं, एक भटक्ने विचारले दिनलाई दूषित गर्छ। हामी महसुस गर्छौं, कल्पना गर्छौं वा तर्क गर्छौं, हाँस्छौं वा रुन्छौं, प्रिय दुःखलाई अँगाल्छौं वा आफ्ना चिन्ताहरूलाई फालिदिन्छौं। यो उही हो, किनकि त्यो खुसी होस् वा दुःख, त्यसको प्रस्थानको बाटो अझै स्वतन्त्र छ। मानिसको हिजो कहिल्यै उसको भोलि जस्तो नहुन सक्छ, परिवर्तनशीलता बाहेक केही पनि टिक्न सक्दैन। जब म उकालोको टुप्पोमा पुगेँ, लगभग दिउँसो भइसकेको थियो। केही समयसम्म म बरफको समुद्रलाई हेरेर चट्टानमा बसेँ। एक कुहिरोले त्यो र वरपरका पहाडहरू दुवैलाई ढाकेको थियो। तुरुन्तै एक हल्का हावाले बादललाई छरिदियो र म हिमनदीमा ओर्लिएँ।
सतह धेरै असमान छ, अशान्त समुद्रका लहरहरू जस्तै माथि उठ्दै, तल झर्दै र गहिरो डुब्ने दरारहरूले भरिएको छ। बरफको मैदान लगभग एक लीग चौडा छ, तर मैले त्यसलाई पार गर्न लगभग 2 घण्टा बिताएँ। विपरीत पहाड एक नाङ्गो ठाडो चट्टान हो। म अहिले जहाँ उभिएको थिएँ त्यस छेउबाट मोन्टानबर्ग ठिक विपरीत एक लीगको दूरीमा थियो र त्यसभन्दा माथि मोन्ट ब्ल्याङ्क भयानक भव्यतामा उठ्यो। म चट्टानको एक खोबिल्टामा बसिरहेँ, यो अद्भुत र विशाल दृश्यलाई हेर्दै। समुद्र वा बरु बरफको विशाल नदी त्यसका आश्रित पहाडहरूका बीचमा घुमाउरो थियो, जसका हवाई चुचुरोहरू त्यसका खोबिल्टाहरूमाथि झुन्डिएका थिए। तिनीहरूका हिउँले ढाकेका र चम्किला चुचुरोहरू बादलमाथि सूर्यको प्रकाशमा चम्किरहेका थिए। मेरो हृदय जुन पहिले दुखी थियो, अब खुसी जस्तै केहीले फुल्यो। मैले कराएँ, भटक्ने आत्माहरू, यदि तपाईहरू वास्तवमा भट्कनुहुन्छ र आफ्नो साँघुरो ओछ्यानमा आराम गर्नुहुन्न भने मलाई यो धमिलो खुसी दिनुहोस् वा मलाई तपाईँको साथीको रूपमा जीवनका खुसीहरूबाट टाढा लैजानुहोस्। मैले यसो भनिरहँदा मैले अचानक केही दूरीमा एक मानिसको आकृति देखेँ, जुन मानवभन्दा बढी गतिमा मतिर अगाडि बढिरहेको थियो। उसले बरफका दरारहरूमाथि उफ्रियो जहाँ म सावधानीका साथ हिँडेको थिएँ। उसको कद पनि ऊ नजिक आउँदा मानिसको भन्दा बढी देखिन्थ्यो। म अशान्त भएँ, मेरो आँखामा कुहिरो छायो र मलाई कमजोरीले समातेको महसुस भयो, तर मलाई पहाडको चिसो हावाले छिट्टै पुनर्स्थापित गर्यो। मैले आकृति नजिक आउँदा दृश्य भयानक र घृणित, त्यो मैले सृष्टि गरेको कुकर्मी हो भनेर देखेँ। म क्रोध र डरले कापेँ, उसको आगमनको प्रतीक्षा गर्ने निर्णय गर्दै र त्यसपछि घातक युद्धमा उसँग जुझ्ने। ऊ नजिक आयो, उसको अनुहारले घृणा र द्वेषसँग मिसिएको तितो पीडा व्यक्त गरियो, जबकि त्यसको अमानवीय कुरूपताले त्यसलाई मानव आँखाका लागि लगभग अत्यन्त भयानक बनायो। तर मैले यो मुस्किलले अवलोकन गरेँ। क्रोध र घृणाले सुरुमा मलाई बोल्नबाट वञ्चित गरेको थियो र म उसलाई तीव्र घृणा र तिरस्कार व्यक्त गर्ने शब्दहरूले मात्र दबाउनका लागि होसमा आएँ। शैतान, मैले कराएँ, के तिमी म नजिक आउने हिम्मत गर्छौ? र के तिमी मेरो हातको भयानक बदलाको डर मान्दैनौ जुन तिम्रो दयनीय टाउकोमा खनिनेछ? जाऊ नीच किरा, वा बरु बस ताकि म तिमीलाई धुलोमा कुल्चन सकूँ। र ओहो, काश म तिम्रो दयनीय अस्तित्वको अन्त्यसँगै ती पीडितहरूलाई फर्काउन सक्थे जसलाई तिमीले यति शैतानी रूपमा हत्या गरेका छौ। मैले यो स्वागतको अपेक्षा गरेको थिएँ, दानवले भन्यो। सबै मानिसहरू दयनीयलाई घृणा गर्छन्, त्यसो भए मलाई कति घृणा गरिनुपर्छ जो सबै जीवित प्राणीभन्दा दयनीय छु। तैपनि तपाईँ मेरा सृष्टिकर्ता मलाई घृणा गर्नुहुन्छ र तिरस्कार गर्नुहुन्छ, तपाईँको प्राणीलाई जससँग तपाईँ हामीमध्ये एकको विनाशले मात्र तोड्न सकिने बन्धनले बाँधिनु भएको छ। तपाईँ मलाई मार्ने उद्देश्य राख्नुहुन्छ। तपाईँ जीवनसँग यसरी खेल्ने हिम्मत कसरी गर्नुहुन्छ? म प्रति आफ्नो कर्तव्य पूरा गर्नुहोस् र म तपाईँ र बाँकी मानवजातिप्रति मेरो कर्तव्य पूरा गर्नेछु। यदि तपाईँले मेरा शर्तहरू मान्नुभयो भने म उनीहरूलाई र तपाईँलाई शान्तिमा छोड्नेछु, तर यदि तपाईँले इन्कार गर्नुभयो भने म मृत्युको मुखलाई भर्नेछु जबसम्म त्यो तपाईँको बाँकी साथीहरूको रगतले सन्तुष्ट हुँदैन। घृणित राक्षस, तिमी शैतान हौ। नर्कका यातनाहरू तिम्रा अपराधहरूका लागि धेरै नरम बदला हुन्। दयनीय शैतान, तिमी मलाई तिम्रो सिर्जनाको लागि दोष दिन्छौ। त्यसो भए आऊ ताकि म त्यो स्पार्क निभाउन सकूँ जुन मैले यति लापरवाहीपूर्वक प्रदान गरेको थिएँ। मेरो क्रोधको सीमा थिएन। म उसमाथि उफ्रिएँ, एक प्राणीलाई अर्कोको अस्तित्वको विरुद्धमा सशस्त्र गर्न सक्ने सबै भावनाहरूले प्रेरित भएर। उसले मलाई सजिलै छल्दै भन्यो, शान्त हुनुहोस्। म तपाईँलाई बिन्ती गर्छु कि मलाई सुन्नुहोस्। तपाईँले मेरो समर्पित टाउकोमा आफ्नो घृणा पोख्नु अघि। के मैले पर्याप्त पीडा सहेको छैन कि तपाईँ मेरो पीडा बढाउन खोज्नुहुन्छ? जीवन, यद्यपि यो केवल पीडाको सञ्चय मात्र हुन सक्छ, मलाई प्रिय छ र म यसलाई रक्षा गर्नेछु। याद गर्नुहोस्, तपाईँले मलाई आफूभन्दा बढी शक्तिशाली बनाउनु भएको छ। मेरो उचाइ तपाईँको भन्दा उच्च छ, मेरा जोर्नीहरू बढी लचिला छन्।
तर म तपाईको विरुद्धमा आफूलाई खडा गर्न प्रलोभित हुने छैन। म तपाईको प्राणी हुँ र म मेरो प्राकृतिक स्वामी र राजाप्रति पनि कोमल र आज्ञाकारी हुनेछु, यदि तपाईले पनि आफ्नो भाग पूरा गर्नुभयो भने, जुन तपाईले मलाई ऋणी हुनुहुन्छ। ओहो फ्रान्केनस्टाइन, अरू सबैप्रति न्यायपूर्ण नहुनुहोस् र मलाई मात्र कुल्चन नदिनुहोस्, जसप्रति तपाईको न्याय र तपाईको दया र स्नेह पनि सबैभन्दा बढी देय छ। याद गर्नुहोस्, म तपाईको प्राणी हुँ, म तपाईको एडम हुनुपर्थ्यो, तर म बरु पतन भएको एन्जिल हुँ, जसलाई तपाईले कुनै गल्ती बिना खुसीबाट धकेल्नुहुन्छ। जताततै म आनन्द देख्छु, जसबाट म मात्रै अपरिवर्तनीय रूपमा बहिष्कृत छु। म परोपकारी र असल थिएँ, पीडाले मलाई एक शैतान बनायो। मलाई खुसी बनाउनुहोस् र म फेरि सद्गुणी हुनेछु। जाऊ, म तपाईलाई सुन्ने छैन। तपाई र म बीच कुनै सम्बन्ध हुन सक्दैन, हामी शत्रु हौं। जाऊ वा हामी हाम्रो शक्ति एक लडाईँमा परीक्षण गरौं जसमा एक ढल्नै पर्छ। म तपाईलाई कसरी चलाउन सक्छु? के कुनै बिन्तीले तपाईलाई आफ्नो प्राणीप्रति सकारात्मक नजर फर्काउन लगाउने छैन, जसले तपाईको भलाइ र करुणाको बिन्ती गर्छ? मलाई विश्वास गर्नुहोस् फ्रान्केनस्टाइन, म परोपकारी थिएँ, मेरो आत्मा प्रेम र मानवताले चम्किन्थ्यो, तर के म एक्लै छैन, दयनीय रूपमा एक्लै? तपाई मेरा सृष्टिकर्ता मलाई घृणा गर्नुहुन्छ। मैले तपाईको सहप्राणीहरूबाट के आशा गर्न सक्छु, जसले मलाई केही पनि ऋणी छैनन्? तिनीहरू मलाई तिरस्कार गर्छन् र घृणा गर्छन्। उजाड पहाडहरू र उदास हिमनदीहरू मेरो शरणस्थान हुन्। म यहाँ धेरै दिनदेखि घुमिरहेको छु। बरफका गुफाहरू जसबाट मलाई मात्र डर लाग्दैन, मेरा लागि वासस्थान हुन् र मानिसले ईर्ष्या नगर्ने एकमात्र। यी उदास आकाशलाई म स्वागत गर्छु, किनकि तिनीहरू तपाईको सहप्राणीहरूभन्दा म प्रति बढी दयालु छन्। यदि मानवजातिको भिडले मेरो अस्तित्वको बारेमा थाहा पाएको भए, तिनीहरूले तपाईले गरे जस्तै गर्ने थिए र मेरो विनाशका लागि हतियार उठाउने थिए। के मैले तिनीहरूलाई घृणा गर्नुहुँदैन जसले मलाई घृणा गर्छन्? म मेरा शत्रुहरूसँग कुनै शर्त राख्ने छैन। म दयनीय छु र तिनीहरूले मेरो दयनीयता साझेदारी गर्नेछन्। तैपनि तपाईको शक्तिमा छ मलाई पुरस्कृत गर्ने र उनीहरूलाई एक खराबीबाट मुक्त गर्ने जुन तपाईले यति ठूलो बनाउनु मात्र बाँकी छ कि तपाई र तपाईको परिवार मात्र होइन, हजारौं अरू पनि त्यसको क्रोधको बवण्डरमा निगलिन सक्नेछन्। तपाईको करुणालाई चलायमान हुन दिनुहोस् र मलाई तिरस्कार नगर्नुहोस्। मेरो कथा सुन्नुहोस्। जब तपाईले त्यो सुन्नुभयो, मलाई त्याग्नुहोस् वा दया गर्नुहोस्, तपाईले मलाई योग्य ठान्नुभए अनुसार। तर मलाई सुन्नुहोस्। दोषीहरूलाई मानव कानूनद्वारा जतिसुकै रक्तपातपूर्ण भए पनि दोषी ठहराइनु अघि आफ्नो बचावमा बोल्न अनुमति दिइन्छ। मलाई सुन्नुहोस् फ्रान्केनस्टाइन। तपाई मलाई हत्याको आरोप लगाउनुहुन्छ र तैपनि तपाई सन्तुष्ट विवेकका साथ आफ्नो आफ्नै प्राणीलाई नष्ट गर्नुहुनेछ। ओहो, मानवको अनन्त न्यायको प्रशंसा गर्नुहोस्। तैपनि म तपाईलाई मलाई छोड्न भन्दिन। मलाई सुन्नुहोस् र त्यसपछि यदि तपाई सक्नुहुन्छ र यदि तपाई चाहनुहुन्छ भने तपाईको हातको कामलाई नष्ट गर्नुहोस्। तपाई किन मलाई ती परिस्थितिहरूको याद दिलाउनुहुन्छ जसको बारेमा सोच्दा म काँप्छु कि म नै त्यसको दयनीय उत्पत्ति र सृष्टिकर्ता थिएँ। श्राप लागोस् त्यो दिनलाई, घृणित शैतान, जसमा तपाईले पहिलो पटक प्रकाश देख्नुभयो। श्राप लागोस्, यद्यपि म आफैलाई श्राप दिन्छु, ती हातहरूलाई जसले तपाईलाई बनाए। तपाईले मलाई अभिव्यक्तिभन्दा बाहिर दयनीय बनाउनु भएको छ। तपाईले मलाई तपाईप्रति न्यायपूर्ण छु कि छैन भनेर विचार गर्ने शक्ति छोड्नु भएको छैन। जाऊ, तपाईको घृणित रूपको दृश्यबाट मलाई मुक्त गर्नुहोस्। यसरी म तपाईलाई मुक्त गर्छु, मेरा सृष्टिकर्ता, उसले भन्यो र उसका घृणित हातहरू मेरा आँखा अगाडि राख्यो, जसलाई मैले हिंसाका साथ आफूबाट फालिदिए। यसरी म तपाईलाई घृणा गर्ने दृश्यबाट टाढा लैजान्छु। तैपनि तपाईले मलाई सुन्न सक्नुहुन्छ र मलाई आफ्नो करुणा प्रदान गर्न सक्नुहुन्छ। मैले एकपटक धारण गरेका सद्गुणहरूद्वारा म यो तपाईलाई माग गर्छु। मेरो कथा सुन्नुहोस्। यो लामो र अनौठो छ र यो ठाउँको तापक्रम तपाईको कोमल संवेदनाका लागि उपयुक्त छैन। पहाडमा रहेको कुटीमा आउनुहोस्।
सूर्य अझै आकाशमा उच्च छ। त्यो हिउँले ढाकेका बिरालो चट्टानहरू पछाडि लुक्न र अर्को संसारलाई उज्यालो पार्न अस्ताउनु अघि तपाईले मेरो कथा सुन्नुहुनेछ र निर्णय गर्न सक्नुहुन्छ। तपाईमाथि निर्भर छ कि म मानवको छेउछाउ सधैँका लागि छोड्छु र हानिरहित जीवन बिताउँछु वा तपाईको सहप्राणीहरूको लागि विपत्ति बन्छु र तपाईको आफ्नै द्रुत विनाशको सृष्टिकर्ता बन्छु। उसले यसो भनिरहँदा उसले बरफमाथि बाटो देखायो। म पछ्याएँ। मेरो हृदय भरिएको थियो र मैले उसलाई जवाफ दिइनँ, तर म अगाडि बढ्दै गर्दा मैले उसले प्रयोग गरेका विभिन्न तर्कहरूलाई तौलेँ र कम्तीमा उसको कथा सुन्ने निर्णय गरेँ। मलाई आंशिक रूपमा जिज्ञासाले प्रेरित गरियो र करुणाले मेरो संकल्पलाई पुष्टि गरियो। मैले अहिलेसम्म उसलाई मेरो भाइको हत्यारा मानेको थिएँ र मैले यो रायको पुष्टि वा अस्वीकार उत्सुकताका साथ खोजेँ। पहिलो पटक मैले एक सृष्टिकर्ताको आफ्नो प्राणीप्रतिको कर्तव्य के हो भन्ने पनि महसुस गरेँ र मैले उसको दुष्टताको बारेमा गुनासो गर्नु अघि उसलाई खुसी बनाउनु पर्छ। यी प्रेरणाहरूले मलाई उसको माग पूरा गर्न प्रेरित गरे। त्यसैले हामी बरफ पार गर्यौं र विपरीत चट्टानमा चढ्यौं। हावा चिसो थियो र पानी फेरि पर्न थाल्यो। हामी कुटीमा प्रवेश गर्यौं, दानव उत्साहका साथ, म भारी हृदय र निराश मनोबलका साथ। तर मैले सुन्न सहमति दिएँ र मेरो घृणित साथीले बालेको आगोको छेउमा बसेर उसले यसरी आफ्नो कथा सुरु गर्यो।
यदि तपाईलाई यो भिडियो मन पर्यो र हामीलाई समर्थन गर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्नुहोस्।